आन्टी नमस्ते है।
नमस्ते।
तपाईँको अब चाहिँ आउने चुनावहरूमा तपाईँको भोट चाहिँ कसलाई हुन्छ, के चिन्हमा हाल्नुहुन्छ?
माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, गुलाब चिन्हमा।
अरू पार्टीहरूलाई नदिने?
अरू पुरानो पार्टीहरूले केही पनि गरेनन्, अब नयाँ पार्टी गुलाब चिन्हमै दिने भोट चाहिँ।
ओके नमस्ते।
नमस्ते।
तपाईँले अब आउने चुनावमा चाहिँ भोट के चिन्हमा दिनुहुन्छ नि?
गुलाबमा।
हो, अरू पुरानो अरू चिन्हहरूमा नदिने, गुलाबमा नै होइन?
नदिने। गुलाब।
हेलो भाइ नमस्ते है।
हजुर नमस्ते।
तपाईँ एउटा जेएनजी हुनुहुन्छ होइन?
हजुर।
तपाईँले अबको आउने चुनावहरूमा भोट चाहिँ कुन चुनाव चिन्हमा दिनुहुन्छ?
अब फागुन 21 गतेको चुनावमा चाहिँ विशेष गरी मेरो मत चाहिँ म एउटा चाहिँ जेएनजी युवा भएको कारणले गर्दा चाहिँ मेरो मत चाहिँ विशेष गरी कुन चिन्हमा र कुन पार्टीमा हुन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव नेतृत्वको पार्टीको गुलाब चिन्हमा हुन्छ।
ओके धन्यवाद। नमस्ते।
नमस्ते।
तपाईँको चाहिँ अब आउने चुनावहरूमा भोट चाहिँ कसलाई हुन्छ?
हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीलाई हुन्छ। हाम्रो नेकपा माओवादीको चाहिँ नि प्रचण्डले छोडेर गएको हुनाले हामी नयाँ दल दर्ता गरेको हुना हामी चाहिँ गुलाफमा परिणत भएर चाहिँ हामी उहाँलाई भोट दिनेछौँ।
गुलाब चिन्हमा हुन्छ होइन?
गुलाब चिन्हमा।
अरू पुरानोमा नदिने?
पुरानोमा हामी नाइ दिँदैन कसैलाई।
ओके। अनि अब आउने चुनावमा तपाईँको भोट चाहिँ कसलाई हो नि?
म त गुलाब चिन्हलाई हो क्यार।
अरूलाई होइन? किन र?
दिन्न। क्या नदिने हो त, धेरैचोटि अरूलाई हेऱ्यौँ, गुलाबलाई हेर्दै हेरेर त्यही एउटा दिने भन्यौ क्यार।
हेलो नानीहरू, के छ खबर?
हेलो, नमस्ते।
तपाईँहरूको भोट चाहिँ अब कसलाई हो नि अब आउने चुनावमा?
गुलाबमा।
हो र? अरूलाई चाहिँ नदिने,
नदी सबैलाई दिइसकेको, अब अन्तिम गुलाब।
गुलाबलाई चाहिँ चेक गर्ने होइन लास्टचोटि।
हजुर।
Thank you. Hello दिदी नमस्ते।
नमस्ते।
म चाहिँ यहाँ गाउँ गाउँमा चाहिँ अब तपाईँको भोट कसलाई भन्दै आएको छु। तपाईँको भोट चाहिँ कसलाई हो नि अब आउने चुनावमा?
मेरो भोट अब आउने चुनावमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी कमरेड विप्लव सीलाई गुलाब चिन्हमा एक भोट, अरूलाई चाहिँ नदिने, किनभने अबको विकल्प भनेको देश बनाउने एकमात्र होनार देशको नेतृत्व भनेको विप्लव सी, कमरेड विप्लव सी हुनुहुन्छ।
अरूलाई चाहिँ नदिने?
उहाँलाई चाहिँ गुलाब फुलमा